अनि येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, अनि येशू ख्रीष्ट आउनुभयो नयाँ करार लिएर। भन्नुहोस् त, अनि येशू ख्रीष्ट आउनुभयो नयाँ करार लिएर। तर यहाँ एउटा मिठो कुरा के थियो भने नि हैन, यहाँ चाहिँ करार दिने पिता हुनुहुन्थ्यो। भन्नुहोस् त, करार दिने पिता हुनुहुन्थ्यो, करार लिएर आउने पुत्र हुनुहुन्थ्यो, करार लिने पनि पुत्र नै हुनुहुन्थ्यो। तपाईँ कुरै बुझ्नु भएन, तपाईँ कुरा बुझ्नुभयो? अघि मैले के भने, करारमा चाहिँ करार दिने व्यक्ति र लिने व्यक्ति हुन्छ। दिने व्यक्तिले आज्ञा दिन्छ, लिने व्यक्तिले आज्ञा पुरा गर्नुपर्छ। नयाँ करारमा चाहिँ नि करार दिने पिता परमेश्वर, करार लिने पुत्र परमेश्वर, पुरा गर्ने पुत्रै परमेश्वर हो। हालेलुया। त्यसो भए सबै करार येशू ख्रीष्टले पुरा गरिसक्नुभयो। हालेलुया। त्यसो भए किन हामी चिन्तामा, किन हामी फिक्रीमा, मैले यो पो बिगारेँ कि, मैले त्यो पो बिगारेँ कि, मैले यो पो बिगारेँ कि, मैले त्यो पो बिगारेँ कि, त्यही बिगारे बिगारे भन्दै बस्नु भयो भने झन् झन् बिग्रिन्छ। अहिले विश्वासीको समस्या नि एक्सनका एक्सन होइन क्या, चरित्र व्यवहार होइन क्या। अहिले विश्वासीको समस्या नि विश्वास हो। आँपको रुख कुहियो भने नि दबाई आँपमा हान्दैन क्या, जरामा हान्छ। दबाई जरामा हान्छ होइन, अनि अर्को साल मजाको आँप फल्छ। तपाईँको समस्या तपाईँको लोभीपन, तपाईँको व्यभिचारीपन, मतवालापन, झाँट्नेपन होइन। तपाईँको समस्या चाहिँ तपाईँको जरा हो। त्यो जरा के हो? विश्वास। अनि त्यो विश्वास कुन विश्वास हो? तपाईँलाई थाहै छैन कि म धर्मी छु भनेर। यति छ, एकदम इजी छ। हामी धेरै गाह्रो बनाइन्छौँ विश्वासीहरूलाई, एकदम आत्मिक बनाइन्छौँ, तर त्यस्तो होइन। तपाईँलाई म एउटा कुरा भनौँ, आदमले पाप गरे कि गरेन? भन्नुहोस् त, आदमले पाप गरे कि गरेन? आदमलाई परमेश्वरले कतिवटा आज्ञा दिनुभएको थियो?
एउटा।
एउटा। गुड। भन्नुहोस् त, आदमलाई परमेश्वरले कतिवटा आज्ञा दिनुभएको थियो? सक्यो पुरा गर्न? आदमको शरीरमा पाप थियो त्यो बेलामा? हेर्नुहोस् त, पापै नभएको शरीरले पनि एउटा पनि आज्ञा सकेन पुरा गर्न। हामी त पापमा जन्मेको शरीर बोकेका छ, स्टिल हामीमा होली स्पिरिट छ, तर यो शरीर त स्टिल पापकै कमार हो। तपाईँले बुझ्नुभयो नि, आदमले पापै गर्नुभन्दा अगाडि पापहीन शरीरमा पनि एउटै पनि आज्ञा पुरा गर्न सकेन भने हामी को? दाउदले पनि सकेन, गरिहाल्यो व्यभिचार। स्यामसनले पनि सकेन, गरिहाल्यो व्यभिचार। साउल त झन् पतनै भयो। अब्राहमले पनि ढाँटी नै हाल्यो बहिनी भनिदिएर। नुहाले पनि रक्सी खाइहाल्यो। लोतले त्यसै गर्यो। मोसाले पनि अन्तिममा हुँदा हुँदा हिरो पुरानो करारको अन्तिममा परमेश्वरले लट्ठी यसो गरेर भनेको थियो, ढुङ्गामा लट्ठी हान्दा लात्ता भनेर। एभ्री हरेक जति पनि छ नि हिरोहरू पुरानो करारको सबै ठाउँ ठाउँ चुकिरहेका छ। तर परमेश्वरलाई महिमा होस्, परमेश्वरको पुत्र आउनुभयो के। अब मान्छे आएन, अब परमेश्वरको पुत्र, अर्को शब्दमा परमेश्वर नै शरीर धारण गरेर आउनुभयो। अनि उहाँ चुक्नु भएन, सबै हिसाब किताब चुक्ता चाहिँ गरिदिनु भयो। हालेलुया। तपाईँको विरुद्धमा लगेको सबै अभियोग क्रुसमा चुक्ता गरिदिनु भयो। अनि शैतानलाई खुल्लाम खुल्ला जोकर बनाइदिनु भयो, तमासा बनाइदिनु भयो। हालेलुया। यदि तपाईँले आज बुझ्नुभयो भने नि तपाईँको पाप क्षमा भइसकेको छ भनेर नि तपाईँ पुरो कफिरनुहुन्छ। हालेलुया। तपाईँले कुरा बुझ्नुभएको भएन? हालेलुया।